निस्किन्छ।
मलाई चिन्छ? मेरो नाम चाहिँ राप्चोर हो, ग्यान्डेन साहब चिन्नुहुन्छ? उहाँको छोरा हो, यो चाहिँ हाम्रो तर्फबाट हो ल। के भन्छ, पञ्चायत बाबु यता सिनियरहरू तपाईँहरूको गाउँलेहरूको यहाँ हातमा छोड्दैछु। त्यो तपाईँहरूको गाउँमा अब के काम हुन्छ, कसो हुन्छ, हामीलाई थाहा हुँदैन हो, त्यसको कारण हो ल। अन्त जतिजना आउनुभयो, thank you. नआएको बादमा यो चाहिँ नहोस् कि हामीले यो पाएन, त्यो पाएन, यो जस्ट एउटा निजी तर्फबाट हो ल, कुनै विकास होइन यो।
हेलो हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो फेसबुक पेजमा स्वागत छ है। अन्त आजको दिन फेरि पनि म के भन्न चाहन्छु भने, आज हेर्नुहोस्, हाम्रो श्री ग्यान्डेन लाचुङपा साहबको सुपुत्र मिस्टर रापजोर लाचुङपाज्यूले ल्याउनु भएको सामग्री, जति पनि राहतको सामग्री ल्याउनु भएको छ, हेर्नुहोस् त कति सामग्री लिएर आउनु भएको छ। चामलहरू, आलु, दाल, जति पनि चाहिने प्याजहरू, खाने तेलहरू, जे जति पनि सामग्री ल्याउनु भयो, उहाँले आफ्नो निजी तर्फबाट उहाँले ल्याउनु भएको हो। सो यति बेला हुनु त अब सरकारमा छैन पनि, उहाँ त सरकारको मन्त्री कोही पनि होइन, उहाँ त नेता पनि होइन, तर पनि उहाँले चाहिँ आफ्नो निजी तर्फबाट उहाँले ल्याउनु भयो। अनि यसरी पञ्चायतहरूको हातमा, गाउँको दाजुभाइको युथहरूको हातमा जिम्मा दिएर यसरी पञ्चायतले लिस्ट बनाइराखेको छ। जतिजना पनि पहिरोले पीडित भएको व्यक्तिहरूको निम्ति बाँडिदिनु भनेर यसरी हाम्रो श्री रापजोर लाचुङपाज्यूले दिनुभएको छ। अनि उहाँले जति पनि सामग्री ल्याउनु भएको छ, उहाँलाई धन्यवाद त दिएर हामी सक्दैनौँ, तर पनि एकदमै मनभित्रबाट, हृदयभित्रबाट उहाँलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। यति साह्रो उहाँले टाढोबाट यसरी ट्रान्सपोर्ट गर्दा पनि, गान्तोकबाट बाटो नहुँदा पनि उहाँले ल्याइदिनु भयो। उहाँलाई अत्यन्तै धन्यवाद, धन्यवाद। हाम्रो गाउँले पीडित परिवारको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु, होइन। जो जति पनि नोक्सान भएको छ, उहाँहरूको लागि चाहिँ उहाँले सम्झेर बुझेर निजी तर्फबाट ल्याइदिनु भएको भनेर हामी बुझिरहेको छौँ। हेरिरहनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त अझ।
के भन्छ, पञ्चायत बाबु यता सिनियरहरू तपाईँहरूको गाउँलेहरूको यहाँ हातमा छोड्दैछु। त्यो तपाईँहरूको गाउँमा अब के काम हुन्छ, कसो हुन्छ, हामीलाई थाहा हुँदैन हो, त्यसको कारण हो ल। अन्त जतिजना आउनुभयो, thank you. नआएको बादमा यो चाहिँ नहोस् कि हामीले यो पाएन, त्यो पाएन, यो जस्ट एउटा निजी तर्फबाट हो ल, कुनै विकास होइन, यो जस्ट एउटा रिलिफ मात्रै हो ल, बुझ्यो? ल, अब।